अदालतले कानुनको अपव्याख्या गरे हो। यो जुन आधारमा अदालतले छोडे भनेको छ त्यही आधारले अदालतले कहिल्यै छोड्न मिल्दैन। किन? मेरो भागमा परेको पैसा राखेर छुट्न पाऊँ भनेपछि मेरो भागमा भनेपछि मेरो भागमा 5 रुपियाँ, त्यसकोमा 5 रुपियाँ, त्यसकोमा 5 रुपियाँ भनेपछि हाम्रो त सङ्गठित अपराध रहेछ नि। सङ्गठित अपराधको स्वीकृतिको निवेदन दिनुभयो तपाईँले। मेरो लागि चाहिँ आठौँ आश्चर्य हो यो। म कसुरदार हुँ, म कहाँ परेको भाग अंशभन्दा भाग म तिर्छु भनेर सङ्गठित अपराधको बारेमा त मैले स्वीकृति गरेँ नि। सर्वोच्च अदालतले हिजो मलाई थुन्ने गरेको आदेश त सर्वोच्च अदालतले त्यो बन्दी प्रत्यक्षीकरणको रिट जारी हुँदैन भन्यो त।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब देशकाल परिस्थिति जुन ढङ्गले अगाडि बढ्दैछ त्यसमा कुराकानी गरौँला। बिस्तारै चाहिँ सरले त सुरुवातमै भन्नुभएको थियो यो सरकार गठन अवैधानिक छ र सरकार गठन नै अवैधानिक भइसके पछाडि यसले गरेको संसद विघटन स्वत अवैधानिक हुन्छ छ र यो सर्वोच्चले उल्टाउन सक्छ भन्ने कुरा डे वानमा सरले बोल्दै गर्नुभएको थियो र आवश्यकताको सिद्धान्त अनुसार नै सरकार बनेको भए पनि यसरी होइन अर्को धाराबाट बन्न पर्थ्यो भनेर सरले जो मार्गदर्शक सिद्धान्ततर्फलाई आकलन गर्नुभएको थियो त्यो बारेमा अरू खासै बोलेनन्। फाइनल्ली नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापनातर्फै अगाडि बढेको जस्तो देखिन्छ। काङ्ग्रेसका सांसदहरूले पनि हाले, अब भले त्यो अफिसियल हो कि होइन थाहा छैन, एमाले त अफिसियल्ली हाल्यो। यसले चाहिँ के सम्भावना इङ्गित गरिरहेको छ सर? फेरि निर्वाचन हुने कि नहुने बडा अन्यल के 3 महिना भइसक्यो अन्यलै छ कि अझै?
फेरि पनि धन्यवाद। सुरुमा हामीले छलफलको लागि जिज्ञासा राख्दा मैले यस अगाडि जे कुरा आम सञ्चार समक्ष निवेदन गरेको थिएँ त्यो कोर्समा गएको हो कि भन्ने कुराको सबुत चाहिँ नि हिजोको नेकपा एमालेको सचेतक महेश बर्तौलाले पार्टीको तर्फबाट राष्ट्रपतिलाई सम्बोधन गरेर जे भन्नुभएको छ, 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेको विषयलाई लिएर अहिले राष्ट्रपतिले त्यो कुरा किन नगर्ने भनिसकेपछि वास्तवमा प्रकारान्तरले राष्ट्रको सङ्कट र निरन्तरताका लागि एउटा स्थायी राजनीतिक अभिभावकत्वको आवश्यक हुने रहेछ भन्ने कुरा त्यतिखेरको पनि त संविधानले राजालाई प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार त दिएको थिएन। तर डक्ट्रिन अफ नेसेसिटीको आधारमा राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा नेपाली जनताको आन्दोलनको बलमा श्री 5 महाराज धिराजबाट प्रतिनिधि सभा पुनर्स्थापित गरेकोले यो संसद सम्प्रभु सम्पन्न छ भनेर त्यो प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा लेखा छ। र त्यो प्रतिनिधि सभा घोषणाले अबदेखि राज्यको काम कार्यवाही आदि इत्यादि जे जे हुन्छ त्यो भनेको छ। तर अहिले जेनजी आन्दोलनको नाममा भएको जे प्रकारको गतिविधि देशमा भयो, अब त्यसलाई पुनरोक्ति गरिराख्नुको आवश्यक छैन। त्यसमा तपाईँले सरकार त बनाउनु भयो, तर सरकारको मार्गदर्शन जुन 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा जस्तै अबदेखि राज्यको गतिविधि यो हुन्छ, राजाको ठाउँमा राष्ट्रपति हुन्छ अथवा संविधान सभाको हामी निर्वाचन जे जे भनेको थियो, सुशीला कार्कीको कार्य सम्पादन मन्त्री परिषदको अथवा सुशीला कार्कीजी प्रधानमन्त्रीजीको त्यो कार्यप्रणाली चाहिँ के हो भने संविधान चाहिँ 2072 को संविधान बमोजिम काम गर्ने, संविधानको धारा 76 बमोजिमको उहाँ प्रधानमन्त्री हुनै अयोग्य मान्छे हो। यसकारणले गर्दाखेरि संविधानले अयोग्य घोषित गरेको मान्छे, संविधानकै धारा 132 को 2 प्रधान न्यायाधीश भएको मान्छे, सर्वोच्चको न्यायाधीश भएको मान्छे सरकारी सेवामा मानवाधिकारभन्दा बाहेक अन्त चाहिँ कार्यकारी पदमा आसीन हुन सक्दैन भनेको त्यो संविधानको विरुद्ध तपाईँ प्रधानमन्त्री भएर तपाईँ त्यही संविधानको पालना गर्छु भन्नुभएको छ। योभन्दा ठुलो नौटङ्की के हुन्छ?
त्यति सर, अब यहाँ सरले भन्नुभयो भने अब संसद पुनर्स्थापनाका लागि पनि नयाँ कुरा आयो कि अब अदालतले पुनर्स्थापना गर्ने एउटा विषय होला, अदालतले पुनर्स्थापना नगरे पनि अथवा गरे पनि अदालततिरको भन्दा नयाँ कोर्सको चर्चा भयो कि अहिले सिधै राष्ट्रपतिले संसद बैठक आह्वान गर्न सक्छन् भन्ने कुरा आयो यहाँ अहिले।
एकैछिन
त्यो सम्भावना छ र त्यो मिल्छ र?
फेरि पनि डक्ट्रिन अफ नेसेसिटी, संविधान अन्तर्गतको कुरा गर्नुहुन्छ। को हो साँच्ची भन्ने हो भने त यो संविधान अन्तर्गत नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि प्रतिनिधि सभा गठन गर्ने त जनताको अधिकार हो नि। प्रतिनिधि सभा विघटन तपाईँ जुनसुकै कारणले मन्त्री परिषदले अथवा संसदमा बसेर राष्ट्रपति जेसुकैले गर्नुहोस्, तर जनताले मत हालेर प्रतिनिधि सभा बन्ने हो। यो संविधान आइसकेपछि यो संविधानले दुईटा कार्यकाल पनि पुरा गरेन। पहिले पनि 77मा जे जे विघटन भयो, अब लामो त्यतातिर नजाउँ। तर मैले तपाईँलाई के भन्न, आम सञ्चारलाई के निवेदन गर्न खोजिराखेको छु भने यो सरकारको असंवैधानिकताको बारेमा विवादै छैन, तर यो सरकार अथवा वर्तमान प्रधानमन्त्रीजी उहाँ माननीय प्रधानमन्त्रीजी होइन, उहाँ सम्माननीय प्रधानमन्त्री होला, उहाँ माननीय प्रधानमन्त्री होइन। किनभनेदेखि मान्य नभइकन प्रधानमन्त्री नै हुन पाइँदैन यो संविधान अन्तर्गत।
होइन, यो त परिस्थितिको आँखाबाट हेर्नु पऱ्यो, सबै कुरा संविधानबाट हेरेर मिल्दैन।
ए ए ए
संविधानले त कहाँ सुशीला कार्कीलाई चिन्छ त, कहाँ सरकारलाई चिन्छ त?
हो, एकछिन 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 एकछिन, त्यसमा फेरि अहिले हामी कुरा गरौँला।
संसद छ त, आज छ त? संसदबाट बनेको सरकारले त काम गर्न नसकेर भाग्नु पर्यो, नयाँ सरकार बन्यो अहिले, परिस्थितिले बनायो कि उहाँलाई रगतको धाराले।
मैले भन्न होइन,
यसमा त काफी चर्चा भइसक्यो नि सर हाम्रो पहिला नै।
रगतको धाराले बनायो भन्ने कुरा पनि मेरो असहमति छ। समय रह्यो भने हामी कुरा गरौँला एकैछिन। यसै कारणले गर्दाखेरि भदौ 27 गते अहिलेका प्रधानमन्त्रीजीको शपथ ग्रहण समारोहमा यो देशको सम्माननीय प्रधान न्यायाधीश त्यहाँ उपस्थित हुनुहुन्छ। अनि यो देशको सम्माननीय प्रधान न्यायाधीशले यो देशको संविधान जानेको छैन, संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने। अनि त्यही प्रधान न्यायाधीश त्यही असंवैधानिक तरहले नियुक्ति भएको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उपस्थित हुने, अनि त्यो प्रधानमन्त्री असंवैधानिक छ भनेर सर्वोच्च अदालतमा रिट हाल्दा त्यही प्रधान न्यायाधीश मुद्दा हेर्ने ठिक छ कि छैन भन्ने। कहाँ संविधान र कानुनको कोर्सको कुरा गर्नुहुन्छ? यो कुनै लोकतन्त्र विधिको शासन हो? Might is right. अब अर्को कुरा, अहिले किन यो भयो त भन्ने कुरा तपाईँले जे कुरा भन्नुभयो, गएको अथवा जेनजीको नाममा भएको आन्दोलन पछाडि, मैले भन्दैछु नि जेनजी आन्दोलन भनिरहेको छैन, जेनजीको नाममा भएको आन्दोलन पछाडि जसरी त्यो सरकार त केपी शर्मा ओली र रमेश लेखकको सरकार थिएन नि, त्यो त नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो। अहिले तपाईँले नेपाली काङ्ग्रेस र एमालेको सरकारका मन्त्री, प्रधानमन्त्री र गृहमन्त्रीलाई जे कार्यवाही आदि इत्यादि जे भन्नुभएको छ त्यो पनि एउटा लामो च्याप्टर, हामी फेरि कुरा गरौँला। तर यत्रो तपाईँहरूले अथवा तपाईँ सुशीला कार्कीजीको सरकार, त्यो बनेको गौरीबहादुर कार्कीजीको कमिटी समिति जे छ, यत्रो आन्दोलनबाट आएको तपाईँहरू भन्ने हो भने भर्खरै नेकपा एमालेको 11औं महाधिवेशनले त देशका जनताको अभिमत के रहेछ भन्ने कुरा त त्यो निर्वाचनले देखायो कि देखाएन? के त्यो एमालेको महाधिवेशनमा आएर केपी शर्मा ओलीलाई भोट हाल्ने सबै मान्छे अपराधी हुन्? के हो जेनजीको भावना? जेनजीको भावना सिंहदरबार डढ्ने, काँधमा राष्ट्रिय झन्डा भिरेर सर्वोच्च अदालत डढाउने, भ्रष्टाचारको विरुद्धमा कार्यवाही गर्छु भन्ने, भ्रष्टाचारीका फाइल चाहिँ डढाउने, त्यो त्यसैले जेनजीको नाममा भएको आन्दोलन नेपाली जनताले त्यसलाई अहिले नेकपा एमाले जसले सरकारको नेतृत्व गरेको थियो त्यो सरकारको पतन हुँदा यिनै सुशीला कार्की र ओम प्रकाश अर्याल हेलिकप्टर चढेर ऊ त्यहाँ भाग्यो, त्यहाँ गोली हाने हुन्थ्यो, मारे हुन्थ्यो भन्ने मान्छे तिमीहरूले नेतृत्व गरेको सरकारमा हेर्नुहोस् त नेपाली जनताले एउटा देशको प्रमुख राजनीतिक दललाई कुन प्रकारको रूपबाट त्यो नेतृत्वलाई चयन गरे। अनि त्यसै गरेर रमेश लेखकजीले उप कार्यवाही गर्ने भनेको नेपाली काङ्ग्रेसको सरकार हो, त्यो नेपाली काङ्ग्रेसलाई कारवाही गर्नु पर्यो, नेकपा एमालेलाई कारवाही गर्नु पर्यो। नेपाली काङ्ग्रेस र एमाले चुनावमा भाग लिएन भने निर्वाचनको अर्थ लाग्दैन भन्ने तपाईँ प्रधानमन्त्रीजी अहिले 138 जना मिलेर हामी पूरक निवेदन दिन जाँदैछौँ भनेर महेश बर्तौला र श्याम घिमिरे नेपाली काङ्ग्रेसका र नेकपा एमालेका सचेतकहरू सर्वोच्च अदालत जाँदैछन्। अनि सर्वोच्च अदालतले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको निर्णय हेरेर संविधान बमोजिम फैसला गर्छ कि रामचन्द्र पौडेलले संविधान
हो त्यही यहाँनिर राष्ट्रपतिले सिधै आह्वान गर्न सक्ने सम्भावना छ कि छैन, अथवा मिल्छ कि मिल्दैन? त्यो कानुन बमोजिम हुन्छ कि हुँदैन?
त मिल्दैन। फेरि पनि हामीले कुरा गऱ्यौँ,
यो अदालतबाट टुङ्गिनु पर्यो नि त। पुनर्स्थापना भए पनि अदालतबाट हुन पर्यो, या विघटन सदर भए पनि अदालतबाट हुन पर्यो। अदालतभन्दा बाहेक त अरू सम्भावनै छैन नि त।
कसरी विघटन, एकछिन एकछिन, तपाईँ विघटन कसरी सदर भन्नुहुन्छ? विघटन सदर
अहिले त विघटन छ नि त, विघटन त छ नि त, अहिलेको अवस्था त विघटनको अवस्था हो, संसद त छैन अहिले।
एकछिन एकछिन एकछिन, राजनीतिक रूपले विघटन हो यो संवैधानिक रूपले विघटन भएको छैन नि। किनभने जेनजीको आन्दोलनको बलमा अथवा त्यसको गतिविधिको कुरामा सरकार बनेको तपाईँ भन्नुहुन्छ भने प्रधानमन्त्रीजी भन्नुहुन्छ म यो संविधान संशोधन पनि गर्न सक्दिनँ, संविधानको शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ र यही संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन गराउँछु भनिसकेपछि अब जेनजीको आन्दोलनको बलमा तपाईँ सरकारमा पुग्नु भएको छ भने तपाईँको नयाँ कार्यप्रणाली त छैन नि त। यस कारणले गर्दाखेरि अब सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने परिस्थितिको कल्पना गर्ने हो भने फेरि त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिकूल हुन्छ। होइन, यो त डक्ट्रिन अफ नेसेसिटीको कुरा भन्ने हो भने यो संविधान निलम्बन गर्नुपर्छ तपाईँले भनेर हुन्छ
अनि जस्तो संसद पुनर्स्थापनाको सन्दर्भमा राजनीतिक दलहरूकै बिचमा पनि त एकमत छैन।
हो।
जो संसद छन् नि, सांसद भएकै मान्छेहरू पनि संसद पुनर्स्थापना हुनु हुँदैन, निर्वाचन हुनुपर्छ भनिरहेका छन्।
यो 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 होइन होइन,
विभाजित छ नि त। जो सांसद छ उनै चुनाव चाहिरहेका छ, अनि कसरी पुनर्स्थापना हुन्छ सर?
यो हाम्रो देशको आम संसारको साथीहरू कहिलेकाहीँ यति ठिक कुरा गर्नुहुन्छ नि, म खुसी पनि लाग्छ तपाईँहरूले जिज्ञासा राखेको देख्दा। यो गणतन्त्र ठिक छैन भनेर चुनाव लडेर राजावादी भएका पार्टी पनि त यही संसदमा छन् नि, अनि यो संविधानले के भन्छ भने? यसकारण को छ र छैन, तपाईँ र मेरो बिचमा विवाद पर्यो, त्यसलाई निरूपण गर्ने माध्यम के? विधि र पद्धति र प्रणाली। तपाईँ हामी सबै बसेर एकछिनलाई मान्नुहोस्, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गत हामी छौँ भने तपाईँ र मेरो बिचमा झगडा भयो भने निरूपण गर्ने कसले? संविधानले। संविधानले दिएको दायराभित्र तपाईँ आउनुहोस् कि नआउनुहोस्, तपाईँ हिजो यही संविधान अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन लडेर आउनु भएको होइन, अनि तपाईँले प्रतिनिधि सभा विघटन गर्नुभयो भनेर एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि रासपा लगायतका पार्टीहरूले कसलाई सिफारिस गरे? रामचन्द्र पौडेललाई गरे। यस्ता कुरा गरेर हुन्छ। यसै कारणले गर्दाखेरि साँच्ची भन्ने हो भने त अहिले निर्वाचनको कुरा तपाईँ जे गर्दै हुनुहुन्छ, गएको प्रतिनिधि सभा 79 मङ्सिर 10-20 गतेको प्रतिनिधि सभाको निर्वाचनमा 18, 20, 25वटा राजनीतिक दलहरू निर्वाचनमा लडे होला। 10वटा, 8वटा, 7वटा दलले प्रतिनिधि सभामा चुनाव जिते, कसैको बहुमत आएन, त्यो हामीलाई थाहा छँदैछ। अहिले निर्वाचन आयोगमा 140-45 राजनीतिक दल दर्ता छन्। 100वटा दल निर्वाचनमा भाग लिन गए भनेदेखि ती सबै दलले 1 seat, 2 seat, 5 seat, 8 seat, 18 seat, 25 seat, 23 seat ल्यायो भने त्यसले मुलुक कहाँ पुग्ला? बन्ला सरकार बन्ला, राज्य बन्ला, राज्य चल्ला। तपाईँले यही प्रतिनिधि सभा पुनर्स्थापित गरेर जेनजीको आन्दोलनलाई सम्बोधन गर्नका लागि संविधानको यो यो व्यवस्थालाई तलमाथि गर्नुपर्ने भयो। किनभने the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको आकाङ्क्षा अनुसार परिवर्तित हुन्छ। यसैले जनताको आकाङ्क्षा अब यो संविधानका अमुक अमुक धाराहरू, चाहे शासकीय स्वरूप भन्नुहोस्, चाहे प्रदेश स्तरीय संरचना भन्नुहोस्, अथवा यो भ्रष्टाचारका गतिविधिहरू, अख्तियार दुरुपयोग उसको कुरालाई भन्नुहोस्। तपाईँ भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरे भन्ने त्यो भोजबहादुर थापा भन्ने मेलम्चीको पानी गतिविधिमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई 10 बुँदेमा सही गर्ने, अनि जेनजीको आन्दोलनको बलमा सरकार बनेको, त्यसको बलमा चुनाव गरेको छु भन्ने लाज छैन तपाईँलाई? यस कारणले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटीमा जाने हो। तपाईँ अन्तरिम केही न केही कार्य सम्पादन कार्यप्रणाली निदो गर्नुहोस्। होइन प्रतिनिधि सभा संविधान बमोजिम विघटन भएको छैन भन्ने हो भने प्रतिनिधि सभा विघटन संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले पनि हेर्नु पर्यो। तपाईँ सर्वोच्च एकछिन
कहिलेसम्म हेर्ने सर्वोच्च अदालतले? चुनाव फागुन 21 गते आइसक्यो, उहाँ मुद्दाको म्याद बुझिरहेको छैनन् मान्छेले।
एकछिन एकछिन एकैछिन
समयलाई यसरी बन्दी बनाउनु मिल्छ भनेको हो।
होइन, तपाईँ आफू आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्न, समयलाई दोष नदिनुहोस्। मैले अर्को कुरा तपाईँलाई के निवेदन गर्न खोजेँ भने अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने बहुसङ्ख्यक मान्य सदस्यहरू सर्वोच्च अदालत गए भने त्यो सर्वोच्च अदालत बनाएको कसले भने? यो संविधानको धारा 284, त्यो 284 को संवैधानिक परिषद, संवैधानिक परिषदमा प्रधान न्यायाधीश नियुक्ति गर्नलाई को को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता जे जे छन् तिनीहरूले बनाएको। मैले तपाईँलाई प्रधान न्यायाधीश बनाएको संवैधानिक परिषदले। त्यो संवैधानिक परिषद अन्तर्गत तपाईँ प्रधान न्यायाधीश भएर मेरो संसदीय सुनवाई समितिमा आएर मान्यजी म यो काम गर्छु भनेर तपाईँ अदालतको मार्गचित्र प्रस्तुत गर्नुभयो, अनि त्यही प्रतिनिधि सभाका बहुमत सदस्यहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरे भने मिल्छ र मिल्दैन भने तपाईँ चाहिँ को हो? के बनाउनु भएको छ प्रणाली? अनि मैले अघि उदाहरणको लागि भने जुन सरकारको नेतृत्व गरेर अथवा जुन सरकार पतन भयो होला, तत्कालको प्रधानमन्त्रीलाई ज्यान मारा भने, हत्यारा भने, अथवा तिमीहरू जे जे भन, अहिले पक्रिने कारवाही गर्ने जे भन, देशभरिबाट आएका नेपाली प्रतिनिधिहरूले त त्यसलाई त अत्यधिक बहुमतले पो अगाडि बढाए त, के गरे त त्यो? त्यो चाहिँ के हो? त्यो नेपाली जनता, त्यो सम्प्रभु सम्पन्न नेपाली जनता हो कि होइन? अहिले शेरबहादुर देउवा पूर्णबहादुर खड्कालाई उपसभापति दिँदा दिँदै पनि महाधिवेशन संयोजक आदि इत्यादिको कोअर्डिनेट आफू भइराखेको छ भने जेनजीको आन्दोलनको भावना बाँकी छ? कुरा गर्नुहुन्छ। अनि एकछिन, one can not blow hot and cold at the same time. कसैले पनि एकै समयमा तपाईँलाई मनपर्ने कुरा चाहिँ हो भन्ने, तपाईँलाई मन नपरेको कुरा चाहिँ होइन भन्न पाइँदैन। तपाईँ निर्वाचन गर्छु भनेर अर्बौँ निर्वाचन आयोगलाई खर्च दिइराख्नु भएको छ, तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भनेर सयौँ मान्छेहरू सर्वोच्च अदालत गइराखेका छन्। राज्यलाई बन्धक बनाउने यो सरकार होइन। होइन भनेदेखि अहिले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने तपाईँको निर्वाचन के हुन्छ? निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त निर्वाचित नियुक्ति गर्न सक्नु भएको छैन। अनि कुरा गर्ने भने
सर एउटा कुरा एकदम भनिदिनु, यो सरकार चाहिँ ल यो यसका त संवैधानिक राजनीतिक विषयहरू होलान्, कुनै बिन्दुबाट कुनै बाटोबाट निरूपण होला, हुनुपर्छ। साँच्चै सरकार चाहिँ फागुन 21 गते निर्वाचन गराउनेतिर छ, गराउने बाटोमा छ, त्यो नियतमा छ, त्यो मनसायमा छ, या उसका कदमहरू त्यतातिर छन् कि छैनन्?
असम्भव, असम्भव।
सरकारको नियतमाथि तपाईँ प्रश्न गर्नुहुन्छ?
सरकारको नियतमाथि मैले प्रश्न गर्नै पर्दैन। अङ्गार दरबारमा कोर्नुहोस् कालै हुन्छ, टोयलेटमा कोर्नुहोस् कालै हुन्छ। अहिले उज्यालो नेपाल पार्टी भन्ने एउटा कुनै दर्ता भएको छ क्या र?
हो,
त्यो विद्युत प्राधिकरणमा काम गरेकै कारणले कुलमानलाई चाहिँ नेपालको बिजुलीको बल्ब जस्तो बनाएर देखाउने गरेको। अनि निर्वाचन गराउने सरकार आफै पार्टीको नेतृत्व तहमा बसेर निष्पक्ष निर्वाचन गराउनुहुन्छ, त्यही हो जेनजी। ए बाबा, अलिकति घृणा लाज शरम राख्नुहोस् न। फेरि अहिले हेर्नुहोस्, अहिले यो सुदन गुरुङ भन्ने मैले सार्वजनिक रूपमा सुने हो, म चिन्दिनँ जान्दिनँ। त्यो मिराज ढुङ्गाना र सुदन गुरुङ भन्ने मानिस रासोपा भर्ना हुन गएका छन् अथवा पार्टीमा संलग्न भए भन्ने कुरा मैले सुनेको छु,
संलग्न भएको छैन, जे त्यतातिर उनीहरूले ऐक्यबद्धता जनाइरहेछन्।
ऐक्यबद्धता जनाइराखेका छन्। अनि अहिले न्युयोर्क टाइम्स लगायतका एउटा कुरा हिजोको एउटा म तपाईँलाई निवेदन गरौँ। जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनी अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा अमेरिकाको अकुत वित्तीय सहयोग र तालिम दिएको थियो भनेर सार्वजनिक भएको छ। हिजो अमेरिकी नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर यो रिपोर्ट बनाएको भन्ने कुरा आएको छ। मैले यो कुरा तपाईँलाई किन भने जेनजीको आन्दोलन भयो, नेकपा माओवादीले माओवादी नामै छोडिदियो, 17,000 मान्छे मारेको शक्ति माओवादीको नामै छोडिदियो। अनि अहिले जेनजीको आन्दोलनबाट नयाँ सरकार बन्यो, निर्वाचनको घोषणा भएपछि जेनजी आन्दोलनका अगुवा हुँ भन्नेहरू रवि लामिछानेजीको पार्टीमा गए। रवि लामिछानेजीको पनि अमेरिकी पनि नेपाली पनि दुईटा पासपोर्ट, दुईटा राजधानी, दुईटा राजधानी, दुईटा नागरिकता। अनि त्यति हुने बित्तिकै सर्वोच्च अदालतले समेत बन्दी प्रत्यक्षीकरणमा नछोडेको रवि लामिछानेलाई बुटवल उच्च अदालतले रिहा गर्यो। यो सम्पूर्ण कुरा हेर्दाखेरि सरकार तिमीले चलाएको छ है।
फेरि कस्तो एउटा विरोधाभास चाहिँ के भयो भने सुदन गुरुङलाई प्रधानमन्त्रीजीले भनिदिनु भयो मेरो जेठो छोरा, प्रधानमन्त्रीको जेठो छोरो के भनिरहेछ भने चुनाव हुनै दिन्न फागुन 21 गते चुनाव हुँदै हुँदैन म गर्न दिन्न भन्छन्। र फेरि एक खालको सम्झौता भएको छ जेनजी र सरकारका बिचमा, त्यो सरकार त्यो सम्झौताले वैधानिकता प्राप्त गर्छ कि गर्दैन?
एउटा कुरा होइन होइन सम्झौताको वैधानिक होइन होइन म तपाईँको होइन तपाईँको भाषै मिलेन।
आमा छोराको कुरा मिलेन नि त, जेठो छोरो भन्छ चुनाव हुन दिन्न, आमा भन्नुहुन्छ चुनाव नगरी छोड्दिन, कसको कुरा पत्याउने?
तपाईँ सरकार, तपाईँ प्रधानमन्त्री, तपाईँ राष्ट्रको कार्यकारी प्रमुख, तपाईँको लागि कुनै एउटा नेपाली नागरिक चाहिँ छोरो, अर्को चाहिँ सौता छोरो, अर्को चाहिँ दुश्मनको छोरो, अर्को चाहिँ लोग्नेको छोरो, अर्को के भनेको? तपाईँले प्रधानमन्त्रीको कुर्सीबाट त्यस्तो भन्न मिल्छ? Who are you? मैले यो राजा ज्ञान, म राजावादी मान्छे, तपाईँलाई थाहा छँदैछ। राजा ज्ञानेन्द्रको जन्मोत्सवको बारेमा, यो 79औँ होइन 78औँ जन्मोत्सवको बारेमा राजा उता कता अरे यो यहाँ नजिकै एउटा होटल छ के
सोल्टी
होइन धादिङ, ए प्रचण्डहरू पनि दारू सारू खाएर उसमा लडे नि हौ यहाँ
ए मलाई याद आएन, ठिक छ ठिक छ ल, ठ्याट्टै सम्झेन नि त सर।
होइन त्यो फेमसै राजा त्यहाँ जन्मोत्सव ठ्याक्कै सम्झिएन। राजा त्यहाँ यो परिवारसँग जन्मोत्सव मनाउन उतै जान्छन् अरे, निर्मल निवास नजाने भनेर भने केही साथीहरूले। मैले भने राजाको नाता हुन्छ, राजाको परिवार हुँदैन। नभएदेखि राजालाई फुल दिन म किन जाने, म को हुँ? देशको राजा नि, भाइ छोरा लोग्ने स्वास्नी हुन पाइयो। त्यसै कारण मैले भने जस्तै प्रधानमन्त्रीले प्रधानमन्त्रीको हैसियतबाट एउटा नागरिक मेरो छोरा, अर्को नागरिक चाहिँ this and that भन्न पाइएन। तपाईँले राष्ट्रको प्रतिनिधित्व त गर्दै हुनुहुन्छ।
अनि त्यो त एउटा भावनात्मक सम्बोधन हो नि, त्यसलाई खालि औपचारिक उसमा यसरी कुरा गर्न मिल्दैन।
एकैछिन तपाईँले होइन होइन
आमा समानको मान्छेले छोरा भन्नु एउटा कुरा भयो होला, माया ममताले स्नेहले भावनाले एउटा कुरा भयो, तर तोकेरै मेरो जेठो छोरा अरे के, मेरो जेठो छोरा सुदन गुरुङ,
होइन तपाईँ राज्य होइन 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 तपाईँ राज्य सत्तामा बसेर जिम्मेवारी र जवाबदेहीपूर्वक कुरा गर्नुहोस् न। तपाईँको भावनासँग के मतलब मलाई? तपाईँ जेसुकै गर्नुहोस् आफ्नो भावना। होइन भने तपाईँ हिजो प्रधानमन्त्री नहुन्जेल असंवैधानिक होस्, प्रधानमन्त्री नहुन्जेल तपाईँको बारेमा कसले टिप्पणी गरेको थियो? हामीले कहिले बहस गरेका थियौँ? तपाईँ राष्ट्रको अभिभावकीय कार्यकारी प्रमुखको रूपमा हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँको बारेमा टिप्पणी भएको हो, नभएदेखि अरूको बारेमा हुँदैन त।
तर जेठो छोरो हाकाहाकी भनिराखेको छ चुनाव हुन दिन्न,
यस कारणले गर्दाखेरि
चुनाव हुन नदिने त काङ्ग्रेस एमाले मात्र भएन नि त, सुदन गुरुङ पनि भयो। अब चुनाव हुन्छ कि हुँदैन त? सबै चुनाव हुन नदिने, संसद पुनर्स्थापना भए हुन्छ भनिसक्यो सुदन गुरुङले,
एकैछिन होइन, एकैछिन न, तपाईँलाई मैले मेरो कुरा भन्न जाने जस्तो लाग्न छोडेको छ है मलाई, म विचार गर्दैछु।
तर उनलाई लगेर सांसद बनाउनु पर्यो रे।
सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि तपाईँ विरुद्ध रिट परेको छ, तपाईँ प्रधानमन्त्री, तपाईँ सर्वोच्च अदालतलाई जवाब दिँदै हुनुहुन्छ। अनि तपाईँ सर्वोच्च अदालतको विचाराधीन रहेको विषयमा चुनाव गर्छु भनेर निर्वाचन आयोगलाई 7 अर्ब खर्च दिने को हो तपाईँ? अदालतमा विचाराधीन मुद्दालाई अनुकूल र प्रतिकूल प्रभाव पर्ने काम गर्न पाइँदैन नि विधिको शासन भएको देशमा। त्यसकै कारणले गर्दाखेरि तपाईँले सर्वोच्च अदालतमा यो प्रतिनिधि सभा पुनर्स्थापनाको लागि लिखित जवाब दिनुभयो। अनि विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने र नहुनेमा विवाद छ, तपाईँ निर्वाचन गर्छु भन्दै करोडौँ खर्च गर्ने को तपाईँ? राष्ट्रकोष निकुटी। एकछिनलाई मान्नुहोस्, सुप्रिम कोर्टबाट प्रतिनिधि सभा पुनर्स्थापित नहुनुपर्ने त कारणै छैन, पुनर्स्थापित भयो, यो अर्बौँको खर्चको जिम्मेवारी को तपाईँ प्रधानमन्त्री लिनुहुन्छ? राष्ट्र के हुन्छ? टाट पल्ट्यो कि पल्टेन मुलुक? फेरि अर्को कुरा, अहिलेको निर्वाचनमा 7 अर्ब माग्यो निर्वाचन आयोगले, तपाईँले 4 अर्ब 54-55 करोड कति दिनु, 5 अर्ब जति नपुग पैसा के गर्ने भने होइन, छिमेकीबाट लिने, 100-200 वटा गाडी कोनी के के लिने, पैसा लिने भने। मेरो मुलुकको नियमित संवैधानिक कानुनी प्रतिनिधि रोज्ने निर्वाचनको लागि विदेशी शक्तिले पैसा दिएर निर्वाचन गर्नुपर्छ भने त्यो राज्य प्रणालीले नेपाल बलियो हुन्छ? हेर्नुभयो होला नि प्रधानमन्त्रीजी, भन्दै हुनुहुन्छ त। यस कारणले गर्दा भ्रष्टाचारीलाई ल्याएर जेनजीसँगको सहीछाप गर्नुहुन्छ, तपाईँले जेनजी भनेर ल्याएका केटाहरू निर्वाचन बिथोल्छौँ भन्छन्। तपाईँ भ्रष्टाचारको विरुद्धमा आउनु भएको, त्यो एउटा श्रद्धा श्रेष्ठ भन्ने एकजना नयाँ महिला मन्त्री हुनुहुन्छ, 69 करोडको भ्रष्टाचारको मुद्दा तपाईँकोमा छ, अनि चुनाव गर्नुहुन्छ तपाईँ? नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्र के चाहिँ बाँकी रह्यो सरकारको भने?
त्यो सम्झौताको केही भ्यालिडिटी हुन्छ कि हुँदैन? त्यो पनि कोर्टमा च्यालेन्ज भएको छ क्यारे। कतिपय त अब संविधानसँगै बाजिने कुरा पनि गर्नु भएको छ त्यहाँनिर, त्यो मिल्छ कि मिल्दैन?
हो, संविधान होइन, संविधान त्यो संवैधानिक दायराभित्र नपर्ने थियो भने सर्वोच्च अदालतले मुद्दै दर्ता गर्दैन नि।
त्यो खारेज हुन्छ त्यो कि लागु हुन्छ?
यो अदालतको विचाराधीन हुने विषय होइन भनेर दरपिट गरिदिन्थ्यो नि। जब सर्वोच्च अदालतले त्यो 10 मुद्दे समझदारी यो कानुन र संविधानको खिलाफ छ भन्ने कुराको रिट दर्ता गरिसकेपछि अब त हाम्रो भाषामा कानुनी टर्मिनोलोजीमा अलरेडी सबजुडिस अदालतको विचाराधीन रहेको विषयमा तपाईँ तलमाथि गर्नुहोस्। तब राजदूतहरूको नियुक्तिको फिर्ता गरेको विषयलाई लिएर हेर्नुहोस्, के चाहिँ कुरामा तपाईँको सरकार र तपाईँ सरकार अस्ति भर्खरै यो सञ्चार मन्त्री हाम्रो के अरे जगदीश खरेललाई भारतको सहायक विदेश सचिव आउँदाखेरि जगदीश खरेलजीले त्यो सहायक विदेश सचिवसँग के भन्नुभयो थाहा छ?
जगदीश खरेल।
हामी नेपाल सरकारको यो काम गर्दैछौँ, त्यो काम गर्दैछौँ भनेर सञ्चार मन्त्रीले ब्रिफिङ गर्नुभयो भन्ने सार्वजनिक भयो। ए बाबा, मेरो देशको दैनिक कार्य सम्पादनको विवरण मेरो देशको मन्त्रीले छिमेकी राष्ट्रको सहसचिवलाई ब्रिफिङ गर्ने, यो के भारतको कुनै प्रान्त हो यो? अनि यो भन्दा निकृष्ट सरकार जेनजीले देखाएको छैन। किन देखाएको छैन भने उनीहरूलाई त त्यही American National Foundation Endowment for डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर जे जे कुरा गरेको थियो भनेर अहिले सार्वजनिक भएको छ, त्यसलाई पुष्टि भयो।
अब अर्को अन्तिममा एउटा प्रसङ्ग कुराकानी गरेर हामी कुराकानीलाई भेट मारौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को यो लामो समयदेखि किचलो भएको विषयमा अदालतले पूर्वपक्षका लागि थुनामा पठायो, जिल्ला अदालतले धरोटीमा छोड्यो, उच्च अदालतले थुनामा पठायो, उच्च अदालतले थुनामा पठाएको कुरालाई सर्वोच्च अदालतले सदर गर्यो भनेको पूर्वपक्ष प्रयोजनको मुद्दामा सम्पूर्ण रूपमा सर्वोच्च अदालतबाट समेत मुद्दा टुङ्गो भइसकेको थियो। एकाएक एउटा नयाँ कानुनको प्रयोग गरेर फेरि उहाँलाई उच्च अदालतले छोडिदियो, भले यही मुद्दामा जिल्लाले फेरि थुनामै पठाउने कुरा गरेको थियो। यो मुद्दाको अलिकति कानुनी संवैधानिक पाटोबाट हेर्दाखेरि कस्तो देखिन्छ सर? कुन कुन आधारमा छुट्नुभयो उहाँले? यो के हो यो कुरो?
अघि मैले यो जेनजीका अगुवा हुँ भन्नेहरू राजसभामा जाने र यो बुटवल उच्च अदालतले निर्णय गर्ने भन्ने कुरा, यसको नेक्सस के हो भन्ने कुरा मैले निवेदन गरिहालेँ। मोहम्मद आफ्ताब आलमको मुद्दामा सफाई दिने न्यायाधीशहरूलाई बेन्चमै कालो मसौदा ल्याएको कुरा पनि हामीले धेरै जानेकै छौँ। त्यसकारणले यो राजनीतिक व्यक्तिको मुद्दामा र फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 ले यो कुरालाई सम्बोधन गर्दैन एक। र अर्को कुरा, किनभने मलाई मेरो भागमा परेको पैसा म धरौटी राखेर छुट्न पाऊँ भनेपछि त रासोपाको सभापतिले के भन्यो भनेदेखि सङ्गठित अपराध स्वीकार गर्ने मान्छेलाई तपाईँ छोड्ने, फेरि के भनेर छोड्ने? पैसा लिनुभयो, लिनुभएको छैन। ब्याङ्क ग्यारेन्टी लिनुभयो, कुन ब्याङ्कको ब्याङ्क ग्यारेन्टी लिनुभयो? प्रभु ब्याङ्कको। अनि प्रभु ब्याङ्कको समथिङ के शेरचन भन्ने मान्छे त अहिले ब्याङ्क अपचलनवाला मुद्दामा हिरासतमा छ होइन? त्यो धरौटी स्वीकार गर्नुभयो, कहाँ छ न्याय? फेरि त्यो करोडौँ जुन अपचलन भयो भनेको छ, सहकारी पीडित त सडकमै छन् नि, पैसा जिम्मा लिनुभएको छ, बाँड्नुहोस् न सहकारी पीडितहरूलाई। यसकारणले यो राजनीतिक होइन, यो कानुनी भन्दा पनि सम्पूर्ण राजनीतिक कुराहरूमा जेनजीको नाममा भएको आन्दोलन र अमेरिकाको यो जे प्रकारको यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको गतिविधिहरू भएका छन् त्यसमध्ये यसलाई न्यायिक आवरण दिएको मात्रै हो। मलाई लाग्छ यो
तपाईँलाई आठौँ आश्चर्य लाग्यो वरिष्ठ अधिवक्ताज्यू, यत्रो वर्ष कानुनमा काम गर्नुभयो, वकालतमा काम गर्नुभयो, तपाईँलाई आठौँ आश्चर्य लाग्यो भने रवि लामिछाने छुटेको कुरा
होइन, किनभने अहिले के भयो नयाँ कुरा, यस कारणले गर्दाखेरि तर छुट्यो नि,
छुट्नु त छुट्यो नि त। सत्य कुरा त रवि लामिछाने बाहिर छन्, आज हेर्नु भएन रवि लामिछानेका अभिव्यक्तिहरू, भाषणहरू बासी छ, कतै रुँदै हुनुहुन्छ, कतै हाँस्दै हुनुहुन्छ, माहौल तताइरहनु भएको छ।
छुट्नु त छुट्यो। यसैले तपाईँ हामी होइन
रवि लामिछाने बाहिर आउने बित्तिकै राजनीतिले ततै तातिसक्यो त बजार सर अहिले, जुरुक्क यस्तो चिसोमा तातो छ क्या बजार अहिले, हट
तेरिका यो हो। त्यसैले अब यसमा सिंहदरबार डढ्दाखेरि काठमाडौँ महानगरबाट त्यो नगरपालिकाको त्यो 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 के अरे दमकल आइ नपुगेको कुरासँग जोडेर बालेन शाहजी र उहाँहरूको बिचमा पनि सहकार्य भयो भने अन्यथा नमान्नुहोस्, कुलमानजीसँगको पनि अन्यथा नमान्नुहोस्।
छलफल हुँदैछ। अब रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ नयाँ ढङ्गले जाँदैछन् नि सर।
यसैले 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 जेनजी कहाँबाट आएको रहेछ?
अब
दोहोरो राजधानी र दोहोरो पासपोर्ट, अनि बारबरा फाउन्डेसनको मान्छे प्रधानमन्त्री।
सर यसलाई सबै कुरा यसरी घोलेर हेर्न मिल्छ र अदालतले भनेको त कानुनमा छ नि होइन त्यो व्यवस्था,
अदालत कसको हो
होइन? अझ कानुनमा छ कि छैन? यसरी छोड्न मिल्ने कुरा कानुनमा व्यवस्था छ कि छैन?
अथवा त्यसको अपव्याख्या हो?
71 दफा 73 को के 71मा छ नि यो?
एकैछिनलाई मान्नुहोस्। होइन होइन, हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 71। कहिलेकाहीँ मैले तपाईँसँग भन्ने गरेको छु, मेरो कुनै एउटा क्लाइन्टको नाउँ चाहिँ गीता रहेछ। गीता आज मेरो अफिसमा आइन् भनेर मैले भने मलाई चाहिँ शिवशक्तिले के बुझ्नुहुन्छ भने भट्टराई सरकोमा आज गीताजी जानुभएको रहेछ भन्ने बुझ्नुहुन्छ। मैले तपाईँलाई गीता आज मेरो अफिसमा आइन भने के बुझ्नुहुन्छ?
आइन भनेपछि आइन, आएको नआएको रहेछ
आएको नआएको बुझ्नु, अक्षर त त्यही तिनवटा हो नि, व्याख्या, विश्लेषण, परिस्थिति।
होइन। मुद्दा जहाँसुकै जस्तोसुकै अवस्थामा चलेको भए तापनि यस्तो यस्तो कन्डिसन हुँदाखेरि निकाल्न मिल्छ भनेर त लेखेकै छ त सर।
कुरा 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 बुझ्नु पर्यो नि। हिजो तपाईँ थुनिनु भएको आधार बाँकी नै छ, त्यो आधार तलमाथि भएको छैन। अहिले नयाँ कुरा चाहिँ के आयो भने मलाई लागेको जे कसुर धरोटी छ त्यो चाहिँ बुझाउँछु पो भने त झन् अपराध समर्थन गर्नु भएन। हिजो सर्वोच्चले पनि थुनामा राख्नुपर्छ, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो भनेको कुरामा प्रमाणले म कसुरदार होइन त भनेन नि, म अपराधी कसुरदार चाहिँ हुँ, तर त्यो पैसा चाहिँ यहाँ राख्छु भन्दा पैसा पो मागे त भने।
तिनै तहको अदालतले पूर्वपक्षका लागि थुनामा पठाए तापनि भोलि दोषी ठहर हुँदाका बखत तिर्नुपर्ने रकमको बिगो ग्यारेन्टी अहिले नै दिएर म निक्लिन्छु भनेर रविले निवेदन हाले, अदालतले ओके निस्कि भनिदियो होइन त अहिले।
त्यति मात्रै होइन, अझै अर्को एउटा त्यो लास्ट चौथो बुन्दा, पछि थप दायित्व वहन गर्नु परेछ भने त्यो पनि गर्छु भनेको छ।
त्यही हो नि भनेको।
भनेपछि तपाईँ कसुरदार होइन भन्ने कसरी छ?
उहाँलाई विश्वास छ नि त म निर्दोष ठहर हुन्छु भनेर, रवि लामिछानेलाई विश्वास छ क्या निर्दोष ठहर हुन्छु भनेर, त्यो भएर बरु तिर्न परे तिरौँला भनेर निक्लेको हो नि त,
यो कहिले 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 काहीँ कुरा गर्नलाई अलिकति असजिलो पनि हुन्छ। तपाईँ चितवनबाट पहिलोपटक निर्वाचित भएर आउँदा यही सर्वोच्च अदालतले तपाईँको दोहोरो नागरिकता भनेर तपाईँको मान्य पद रद्द गरे हो?
गरेको।
मेरो दोहोरो नागरिकता भएको भएदेखि नागरिकता कृत्यमा मलाई जेल हाल्थ्यो यो राज्यले, तर सिडिओले बोलाएर त थपक्क तपाईँलाई नागरिकता दिएको हो नि।
यो अपराध मुक्ति भएको छ? के कुरा गर्नुहुन्छ तपाईँहरू भने? छोड्नुहोस् न, छोड्दै गर्नु।
अनि फेरि भएको चुनावमा अघिल्लो पटकभन्दा धेरै भोट ल्याएको पनि हो नि त। जनताको अदालत, सर आफै भन्नुहुन्छ साह्रो जनता जनार्दन, सबभन्दा माथि जनता।
अब हो हो हो
संविधान हेरेर आन्दोलन हुँदैन, आन्दोलनपछि संविधान बन्छ।
यसैले यसैले यसैले
जनता साथमा छन्, अघिबाट रवि दाई साथ दिन तयार छौँ नारा लागिसक्यो हजारौँ।
हो एकैछिन एकैछिन।
त्यो जुलुस हेर्नु त, मान्छेको सङ्ख्या हेर्नु त,
त्यस कहिलेकाहीँ गाडी चलाउँदै गर्दा गाडीले किचिएर अथवा त्यो गरेर एउटा मान्छे मर्छ, अनि त्यो ड्राइभरलाई पक्रिएर कारबाही गर्यो भने मैले त यो मान्छे मारेको होइन, म त राम्ररी गाडी चलाइराखेको थिएँ, त्यो टायरले किचेर मारे हो, त्यो उसैलाई कारबाही गर्नुहोस् भने जस्तो भयो।
ती को हुन्?
यी जनता होइन, यो देशका अदालत। सुन्नुहोस्, हतार नगर्नु, तपाईँसँग कुरा गरेको छु मैले। यो देशको सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर भएको मान्छे सर्वोच्च अदालतले रविजीलाई पूर्वपक्षको निमित्त थुनामा राखेको कुरा ठिक छ भन्दा रविलाई थुनामा राखेको अन्याय हो भनेर सही गर्न हिँड्ने
श्रीमान
हाम्रा श्रीमान के अरे बलराम केसीजीहरू होइनन्।
बलराम केसी।
तपाईँ खोज्नुहुन्छ विधिको शासन। वीर भोग्या वसुन्धरा, राज्य सत्ता बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
जस्तो राजनीति परिवर्तन भएपछि हाम्रो अदालतको मनोविज्ञान पनि बदलिँदो चाहिँ रहेछ है।
किन किन होइन, किनभने अदालत आफै संविधानको व्याख्याता हो, संविधान राज्य सञ्चालनको विधान हो।
यो केसमा त देखियो नि त।
त्यो न्यायाधीशलाई सम्पूर्ण राजनीतिक दलका मान्छेहरूले नियुक्ति गरेका छन्, अनि तिमी अर्को कुरा गर्न सक्छौ? मेरी बिल्ली मुजिसी म्याउ सम्भव छैन।
जस यो भनेको उहाँले आफ्नो गल्ती स्वीकारेको हो, त्यो देखियो। रवि लामिछानेले
गल्ती स्वीकार, गल्ती होइन, गल्ती होइन, गल्ती होइन भनेको के?
तिर्छु भने हो नि त उहाँले, तिर्नु पऱ्यो तिरौँला, आज छोडिदेऊ अपराध।
अपराध स्वीकार गर्नु हो। मैले मान्छे मारेँ श्रीमान, म छुट्टी पाऊँ भनेर छोडिदिने, गल्ती हो यो?
तर जे पनि चुनावको मुखमा रवि लामिछाने बाहिर आउने कुरा यसको एउटा संवैधानिक कानुनी विषय भयो, तर आम राजनीतिक रूपमा फेरि यसले अर्को तरङ्ग त सिर्जना गरेकै छ। अब के के हुन्छ यसको साइड इफेक्ट त देखिएला।
होइन। त्यसैले गर्दा अहिले सुनिल शर्मा नेपाली काङ्ग्रेसको तत्कालको मान्य पनि रविजीकै पार्टीमा भर्ना हुन जानुभयो भनेको छ नि।
तपाईँले भन्नुभयो नि अब को को मिल्न सक्लान्, के के होला।
अब यसको नेक्सस त उहीँबाट आयो होला, आइपिएस कुरै आएका होलान्। होइन भने सुनिल शर्मा नेपाली काङ्ग्रेसको यति मर्यादित मान्य हुँदाहुँदै रविजीको पार्टीमा
जानुभएको छैन, रविलाई समर्थन गर्न जानुभयो।
भर्ना गर्नुभयो, यहाँ हेर्दै थिएँ।
हस् हस्, thank you sir, धेरै धेरै धन्यवाद।
एनिवे,
Thank you so much, thank you.
धन्यवाद।